रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध यो दुईटै अनावश्यक मुद्दा हुन्। त्यही केसमा अरूको चाहिँ सम्पत्ति शुद्धिकरण हाल्न नपर्ने, रविको मात्रै हाल्न पर्ने, डढ्या नोटको सम्पत्ति शुद्धिकरण हाल्न नपर्ने, रविको मात्रै हाल्न पर्ने, अब अनावश्यक भन्न पाइन्छ कि पाइँदैन? यसमा सङ्गठित अपराध हुँदाखेरि सङ्गठनमा भएका जति सबै समाउनु पर्छ। जीवी नै छैन, जीवी नै छैन, अगाडि बढाउनै मिल्दैन भने जीवी नल्याइकन रविको त्यो सङ्गठित अपराध मिलाउन अगाडि बढाउनै मिल्दैन क्या।
जीवी राई छन् र
कानुन छैन। मान्छे त जीवी राई भन्ने मान्छे त थिए, ती त नभएको होइन, थिए होइन।
कि एकादेशमा थिए कि जस्तो छ नि त परिस्थिति।
ए हाम्रै देशमा हर्बोमा भेटेकै हो, गोल्ड कोस्टमा भेटेकै हो, गोर्खा फाइनेन्समा मिलेकै हो। जीवी राई ए लोकमा हे ओ लोकमा हे भनेर चाहिँ प्रश्न उठाउन पाइयो। ए लोकमा हे त कहाँ हे, ओ लोकमा हे त कब गए।
झापा 5मा बालेन शाह गएर चुनाव उठ्ने भन्ने चर्चा पनि छ।
आट्ने हो, जाने हो, ओलीसँगै लड्ने हो, हराएरै आउने हो। हराए पछाडि नो कमेन्ट। पूर्व प्रधानमन्त्रीलाई भावी प्रधानमन्त्रीले हराएर आएको, उसलाई प्रधानमन्त्री खानलाई कसैले नाइ भन्न पाउँछ? अब कहाँ लड्दैछ ऊ?
झापा क्षेत्र नम्बर 5।
झापा क्षेत्र नम्बर 5 ऊ जन्मिएको ठाउँ हो, इष्टमित्र छ, कार्यक्षेत्र हो, साथीभाइ छ।
होइन, छैन, होइन, छैन।
काठमाडौँबाट मेयर भएको मान्छे त्यहाँबाट प्लेनको टिकट काटेर भद्रपुर झरेर झापाको 5 नम्बरमा नोमिनेसन गर्छ भने केटो हिम्मतवाला, हिम्मतवाला नेतृत्वमा च्यालेन्ज गर्ने मान्छे चाहिन्छ। रवि लामिछानेलाई सङ्गठित अपराधको छिनोफानो नगरिकन कसैलाई अल्झाएर राख्न पाइन्छ? कति देर राख्ने, कति देर राख्ने? आज 1.5 वर्ष भयो। छ भने समातेर गर न कारबाही, पेशी खोइ चढाएको। खड्ग प्रसाद गिरीलाई चाहिँ यो अदालतले ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो, त्यसकारण अदालतले बेलैमा निर्णय गरोस् भनेर कराउनलाई थियो। उसलाई चाहिँ अहिले दिन चाहिने न्याय। रवि लामिछानेको चाहिँ 1 वर्षसम्म पेशी नचढाउने। मलाई निर्वाचन पछाडि आउने सरकारमा स्थायित्वको नजरले देखेन मैले। 1 वर्ष पछाडि निर्वाचन गर्नु छ भने किन हतार गर्ने? चैत 23 गते गएर कस्तो सदन आयो भनेर दिक्यौँलाई चुनाव किन गर्ने? नयाँ र इमान्दार मान्छेले जित्छ भन्ने वातावरण भइसकेको छैन। डाका छान्न हतार के को?
जस्तो सहकारी ठगीको मुद्दा खेपिरहेका रवि लामिछानेले चाहिँ आफू विरुद्ध लगाइएका तीनटा मुद्दामध्ये दुईटा सरकारी मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको चाहिँ मुद्दा फिर्ता गर्नलाई महाधिवक्ताको कार्यालयलाई चाहिँ अनुरोध गरेको पत्र लेखेको भन्ने विषय सार्वजनिक भएको छ। के हो यो मुद्दा र फिर्ता हुने हो कि होइन यो?
अब सुन्नुहोस्, रवि लामिछानेलाई निर्वाचनमा ल्याउनै राखेको भएदेखि रवि लामिछानेलाई म तपाईँले भनिहाल्नुभयो, म दुईवटा कुरा गर्छु। एउटा कुरो, सुशीला श्रीमानले यहाँ लिएर आएर रवि लामिछानेहरूको नयाँ पार्टीहरूलाई संसद जिताएर डेडिकेटेड पात्रहरूलाई 21 गते चुनाव भयो भने डेडिकेटेड पात्रहरूले चुनाव जित्छन् भनेको छु मैले। तिनीहरूलाई जिताएर लिएर आएर ह्यान्डओभर सत्ता उनीहरूलाई जिम्मा लाउने हो। त्यो अवस्था रहन्छ, यो खेर गएको छैन, यो तयारी भइरहेको छ, यसका गतिविधिहरू देखिन्छन्। एक, यहाँ सुन्नुहोस्, एक अब भोलिदेखि अरूले पनि व्याख्या गर्छन्, रवि लामिछानेको पार्टीलाई बहुमत ल्याउन निम्ति नेपाली काङ्ग्रेसलाई फुटाउने अनि त्यस पछाडि गएर रविलाई सजिलो बनाउने भनेर नेपाली काङ्ग्रेस अमेरिकाको खेलामा गगन विश्व मिलेर फुटाए भनेर व्याख्या गर्नुपर्छ। हो क्यारे भन्ने अर्काले भनिहाल्छ, हो क्यारे भन्ने हुन्छ। अब मैले भने पनि हो कि क्या हो भन्नु पनि पर्यो नि त। रविलाई बहुमत पुऱ्याउनु पर्यो, भोट अन्त हाल्ने त काङ्ग्रेसले हो, काङ्ग्रेस नफुटाएसम्म त रविको पार्टीमा भोट बढ्दैन। कुरो त तथ्य परक जम्मै मिल्छ नि त, ज्यामिति त पढाएकै हो नि त मैले, तथ्य र कारणले भ्याउँछ नि त। यो एउटा कुरो पनि रह्यो। एउटा तपाईँको परिणाम त्यो भन्दै हेर्नुहोस् है, रवि लामिछानेलाई पर्साको मुद्दा भनेको 6 गते दर्ता गर्नलाई रोक्या, 4 गते पर्साको मुद्दा। यदि रवि लामिछानेलाई सदन आउन नदिने हो भनेदेखि 4 गते रवि लामिछानेलाई पर्सा जिल्ला अदालतमा त्यो सहकारी ठगीको मुद्दा दर्ता हुन्छ।
कुन 4 गते
माघ 4 गते
रवि लामिछानेलाई पर्सामा मुद्दा दर्ता हुन्छ?
हुन्छ, पढ्नु म जम्मै भन्दै जान्छु, हुन्छ। 4 गते गए पछाडि 5 गते बिदा, 6 गते पक्राउ पर्ची भन्छ, 6 गते रवि लामिछानेले नोमिनेसन गर्नुपर्छ, नोमिनेसन गरे पछाडि 7 गते दाबी विरोध हुन्छ, दाबी विरोधमा मुद्दा परेको मान्छे भनेर हाल्न पाइन्छ, अनि निर्वाचन आयोगले बाध्य भएर खारेज गर्छ। यता धरौटी सरौटी खोले आउँदैन, रवि लामिछानेले चुनाव लड्न पाउँदैन। यसका लागि सञ्चित गरेर पर्सा जोगाएर राख्या पुराना दलले।
पुराना दलले निर्वाचनमा अप्ठ्यारो पार्ला, नत्र पोखराको के गरेको थियो? पोखरा सकिन सकिन लागे पछाडि काठमाडौँ दर्ता, काठमाडौँ सिद्धिन सिद्धिन लागे पछाडि बुटवल दर्ता, बुटवलबाट सकिन सकिन लागे पछाडि चितवन। पर्सा चाहिँ किन रोक्या? पर्सा चाहिँ किन रोक्या पहिलाको सरकारले? यस्तै अवस्थामा प्रयोग गर्न पाइन्छ भनेर। यदि अहिले त सरकार अब परिवर्तित छ, सुशीला श्रीमानको अटोनोमीले न त्यति नगर्ला होइन, नेपाल सरकार नजाला त्यहाँ होइन, त्यहाँ नेपाल सरकारमा राज्य सत्ता ओलीहरूसँग रहेछ भनेदेखि फुत्त लिएर गएर दर्ता गर्दैला, सरकारी वकिल कार्यालयमा ठिक्क तयार गरेर राखेको छ, त्यो ready to just click राखेको छ, गएर सोध्नुहोस्, खोज्नुहोस्, हेर्नुहोस्, भेटिन्छ।
भनेपछि रवि लामिछानेको घाँटीको तरबार हटेको छैन।
यहाँ सुन्नु, एकदम एकदम एकदम। अब सुशीला श्रीमानको सरकारले मुद्दै नचलाउने भनेर लिन पाउँछ, तर तपाईँलाई म अर्को समस्या नि भन्छु। पोखरामा रवि लामिछानेलाई कतिवटा मुद्दा, कतिजना मान्छे छ रवि लामिछानेको ग्याङमा? त्यो मुद्दा खेप्नेमा सहकारी ठगीमा 64 जना, रवि लामिछाने लगायत 63 जना। काठमाडौँमा कति? 44 जना। बुटवलमा कति? 61 जना। चितवनमा कति? 31 जना। पर्सामा 29 जना छ। त्यो 29 जना मध्ये रवि लामिछानेलाई त प्रतिशोध हो 28 को, कि पर्साका जनताले चाहिँ तिमीहरू पारी गएर सस्तोमा किनेर ल्याउँछौ, वीरगन्जमा बोर्डरमा बसेका छौ, तिमीहरूको सहकारीको पैसा खाइँदै नि हुन्छ भनेर तिनको बारेमा चाहिँ मुद्दा चलाउनु पर्दैन रे। त्यो 28 जनालाई पठाउनु, रविको छोड्नुहोस्, रविदेखि बाहेक 28 जनालाई चलाउनु पर्छ पर्दैन? पर्छ पर्दैन?
पर्छ छैन,
चलाछ, चलाछ। रविको कारणले ती 28 पनि सुरक्षित छन् होइन पर्सामा राखेका किन? हेर्नुहोस् कतिवटा कुन व्याख्या गर्नु, कसलाई भन्नु, कति दिन भन्नु, आधी घन्टाको भिडियो हुन्छ, भन्न खोजेको कुरो पुग्दैन, एउटा कुरो सुन्दा अर्को सुन्ला, अस्ति एउटा कुरो गर्थ्यो आज अर्को कुरो गर्छ भन्छ, स्वस्थानीको अध्याय भने जस्तो छ,
टिकटक काटेर हालिदिन्छन्, सानो
टिकटक काटेर अर्काले हालिदिन्छ, अचार र चटनी बनाइदिएको छ, कहाँबाट जनताको दिमाग घोलमाल जम्मै बनाएको छ। यो गरेको छ कि छैन? एक। दोस्रो, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र त्यो सङ्गठित अपराध, यो दुइटै अनावश्यक मुद्दा हुन्।
अनावश्यक हुन्।
हेर्नुहोस् है, रवि लामिछानेको सरकारले चार हाले मुद्दा त हो, त्यही केसमा अरूको चाहिँ सम्पत्ति शुद्धिकरण हाल्न नपर्ने, रविको मात्रै हाल्न पर्ने? डढ्या नोटको सम्पत्ति शुद्धिकरण हाल्न नपर्ने, रविको मात्रै हाल्न पर्ने? अब अनावश्यक भन्न पाइन्छ कि पाइँदैन यसमा? हेर्नुहोस्, अनावश्यक हो। अर्को, सङ्गठित अपराध हुनलाई विगत 10 वर्षदेखि एउटै ठाउँमा सङ्गठित भएर काम गर्दै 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 लिएर जानुपर्छ। विश्व परिवेशमा अस्ति मैले जसो थाहा पाएँ, अर्काको देशको राष्ट्रपति उठाउने बेला 10 वर्ष अगाडिदेखिको अभियोजन बोकेर मात्रै अर्का देशको राष्ट्रपति झिक्न गएको रहेछ अमेरिका। सङ्गठित अपराध भनेको त्यो एकै दिन गफ गरेर 10-12 जनाले चिया पसला खायो, चियामा पसला गफ गर्दा गर्दै अनि ती सबैको कुराकानी गरे, तिनीहरूमध्ये एकजना उठेर गएर एउटा गएर मान्छेसँग झगडा परेको थियो, प्याक्कै हिर्काएको थियो, भुक्लुको मऱ्यो भने त्यो सबैलाई सङ्गठित अपराध लाग्दैन, लाग्दैन। सङ्गठित अपराध भनेको गैरकानुनी तरिकाले कमाइ खाइ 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 आएर वर्षौँसम्म, दसौँ वर्षसम्म गरे पछाडि अब उसको सङ्गठित अपराध हुन्छ। सङ्गठित अपराध हुँदाखेरि सङ्गठनमा भएका जति सबै समाउनु पर्छ। जीवी नै छैन, जीवी नै छैन, जीवी नै छैन।
त्यसो भए रविको यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिनुपर्छ।
मुद्दा अगाडि बढाउनै मिल्दैन भने जीवी नल्याइकन रविको सब त्यो सङ्गठित अपराध मिलाउन अगाडि बढाउनै मिल्दैन क्या, कानुन छैन।
जीवी राई छन् र
जिउँदो कि हराएको, हराएको कि डराएको मान्छे त जीवी राई भन्ने मान्छे त थिए, ती त नभएको होइन, थिए होइन।
होइन, मान्छे चाहिँ थिए कि एकादेशमा थिए कि जस्तो छ नि त परिस्थिति।
ए हाम्रै देशमा हर्बोमा भेटेकै हो, गोल्ड कोस्टमा भेटेकै हो, गोर्खा फाइनेन्समा मिलेकै हो, देखेकै
होइन, हिजोका दिनमा एउटा प्रचण्डको सरकार छ भने उसले ल्याउन सकेन भन्ने थियो, केपी ओलीको सरकार हुँदाखेरि उसले ल्याएन भन्ने थियो, अहिलेको नागरिक सरकारले नल्याएपछि त तिनटै सरकारले पहल गर्दा नि नभेटेपछि चाहिँ रहेनछन् कि भन्ने पनि आशंका छ।
हो। अब उनी चाहिँ अब तपाईँले भनेको कुराले जीवी राई ये लोकमा हे वो लोकमा हे भनेर चाहिँ प्रश्न उठाउन पाइयो। ये लोकमा हे तो कहाँ हे, वो लोकमा हे तो कब गए भनेर सोध्नु पर्यो।
योभन्दा उपाय रहेन। जीबी राई भन्ने मान्छे सहकारी चलाउन्जेलसम्म थिए अनि उनी सबैसँग एक्सेसमा छन्। गोल्ड क्वेस्ट भनेको 55-56 को कुरो होला। गोल्ड क्वेस्ट एक औँ सुन र त्यतिखेर हाम्रो 30,000 25,000 रुपियाँ थियो। हेर्नुहोस् है, 2.5 तोला सुन पनि आउने, 2.5 तोला सुन आउने भनेको झन्डै त्यो सुन चाहिँ 2.5 तोला सुन बराबर आउँछ भन्थे। 25,000 रुपियाँ पैसा सदस्य लिन पर्ने, अरू दुईजना तिनजना सदस्य बनाइदिए पछाडि अनि आफूले गोल्ड नै लिन पाइन्थ्यो होइन। अनि त्यस पछाडि गएर हर्बो युनिटी लाइफ, हेर्नुहोस् है, नेटवर्किङ बिजनेसका, त्यस पछाडि गएर यो गोर्खा फाइनेन्स जेठानै पसाका सहकारी जम्मै गरे यो जीबी राई थियो। जीबी राई नल्याएसम्म सरकारले मुद्दा अगाडि बढाउन पाइँदैन। अनि अनिर्णयको बन्दीमा कति वर्षसम्म राख्ने? जीबी राई नल्याउन्जेलसम्म त्यो पेशी चढाउँदा परै जाओस्, तारिक तोक्दै पठाउँदै हो, तारिक तोक्दै पठाउँदै हो सङ्गठित अपराधमा। अनि रवि लामिछानेलाई सङ्गठित अपराधको छिनोफानो नगरिकन कसैलाई अल्झाएर राख्न पाइन्छ? कति देर राख्ने, कति देर राख्ने? आज 1.5 वर्ष भयो त्यहाँ छ।
भनेपछि त्यही माग लिएर जानु स्वाभाविक हो।
हो, एउटा स्वाभाविक हो। रवि लामिछानेले त्यो जानु, सम्पत्ति शुद्धिकरणमा जानु छ भने समातेर गर न कारबाही। पेशी खोइ चढाएको, पेशी नचढाउने। खड्ग प्रसाद गिरीलाई चाहिँ यो अदालतले ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो, त्यसकारण अदालतले बेलैमा निर्णय गरोस् भनेर कराउनलाई थियो। उसलाई चाहिँ अहिले दिन चाहिने न्याय। रवि लामिछानेको चाहिँ 1 वर्षसम्म पेशी नचढाउने खोइ।
त्यसो भए अहिले अब फागुन 21 मा निर्वाचन भइरहेछ भन्दाखेरि हुने तयारी गरिराख्दाखेरि के यतिखेर अहिले अर्को एउटा चर्चा पनि छ, झापा 5 मा बालेन शाह गएर चुनाव उठ्ने भन्ने चर्चा पनि छ।
एउटा कुरो तपाईँले
केपी ओलीको क्षेत्र हो त्यो क्षेत्र, त्यहाँ बालेनले म चुनाव उठ्न जान्छु त भनिसकेका छैनन्, तर महेश बस्नेतलाई छटपटी हो कि के हो कि एउटा स्ट्याटस लेखिरहेको थिएँ, के हो बालेन शाह साँच्चै झापा गयो भने केपी ओलीको उठीबास लाग्ने हो?
अब त्यो लेखन एउटा कुरा सुन्नुहोस्, अब म तपाईँलाई एउटा कुरा गरेर आउँछु अनि त्यस पछाडि बालनकैमा छिर्छु। मैले यो 21 गतेको निर्वाचन सुरुमतीदेखि नै हुँदैन भन्ने मान्छे, अरू हुँदैन होइन, म त अझ हुँदैन नि होइन, गर्न दिनु हुँदैन भन्ने मान्छे।
फेरि तपाईँ दुर्गा प्रसाईको लाइन हो कि के हो?
ओलीकै लाइन भने नि हुन्छ, दुर्गा प्रसाईको भने नि हुन्छ, सुरुमितिदेखि नै मेरो त्यही हो, मेरो भनाइ त्यति हो, अरूको भनाइ पनि त्यही हो। सुन्नुहोस् है, मैले अरूको पनि उद्देश्य खोला पुल हाल्ने हो, मेरो उद्देश्य पनि खोला पुल हाल्ने हो। गाउँको तल बेसी खोलो बेसीमा हुन्छ, बेसीमा पुल हाल्ने नै हो कार्यक्रम। फरक यति हो, अरूको खोलामा पुल हाल्ने वारी आउनलाई, मलाई पुल हाल्नु पर्यो पारी जानलाई, फरक यति हो। तर पुलै हाल्ने हो, निर्वाचन रोक्नै पर्छ भन्ने मान्छे हो म। किनभने मलाई निर्वाचन पछाडि आउने सरकारमा स्थायित्वको नजरले देखेन मैले। 1 वर्ष पछाडि निर्वाचन गर्नु छ भने किन हतार गर्ने हो? अनि चैत 23 गते गएर कस्तो सदन आयो भनेर दिक्यौँलाई चुनाव किन गर्ने? नयाँ र इमान्दार मान्छेले जित्छ भन्ने वातावरण भइसकेको छैन। डाका छान्न हतार के को, डाका छान्न हतार के को? यो मानेमा मलाई चुनाव चाहिँदैन भने मैले अरूको चाहिँदैन, के का लागि हो मलाई थाहा छैन, मेरो लागि यो एक। अब बालेनलाई होइन, बालेनले अन्त पनि जान सक्छन्, अर्थ जम्मैतिर लाग्छ। कन्डिसन के हुन्छ भने भावी प्रधानमन्त्री भनेर तोकेर हिजोका व्यथितिहरूलाई फाल्नु नै छ भने आँट्ने हो, जाने हो, ओलीसँगै लड्ने हो, हराएरै आउने हो। हराए पछाडि नो कमेन्ट। पूर्व प्रधानमन्त्रीलाई भावी प्रधानमन्त्रीले हराएर आएको, उसलाई प्रधानमन्त्री खानलाई कसैले नाइ भन्न पाउँछ? अब क्षमता देखाएर आयो नि त मान्छे। He is able to PM, he is able to PM भन्न पाइन्छ। त्यो एउटा प्लस पोइन्ट राम्रो छ। अब चर्चै पनि त लड्नै परे पछाडि गतिलेसँग लड्ने, गतिलेसँग लड्ने, हारेर फरक परेन नि। कहाँनिर गएर लड्दैछ त्यो मान्छे राष्ट्रिय नेता हो भनेर प्रमाणित हुन्छ। कहाँ लड्दैछ ऊ?
झापा क्षेत्र नम्बर 5।
झापा क्षेत्र नम्बर 5, ऊ जन्मिएको ठाउँ हो, इष्टमित्र छ, कार्यक्षेत्र हो, साथीभाइ छ।
होइन, छैन, होइन, छैन।
काठमाडौँबाट मेयर भएको मान्छे त्यहाँबाट प्लेनको टिकट काटेर भद्रपुर झरेर झापाको 5 नम्बरमा नोमिनेसन गर्छ भने केटो हिम्मतवाला, हिम्मतवाला।
नेतृत्वमा च्यालेन्ज गर्ने मान्छे चाहिन्छ, त्यो मानेमा म स्वीकार्छु। अब अर्को कुरो, यदि ऊ झापा नगएर सर्लाहीतिर अथवा अन्तैबाट जित्यो भने फेरि रासोपाले आफ्नो थाप्ना दोष नआओस् भनेर हार्निठा बालनलाई पठाएर प्रधानमन्त्रीको घोषणा गरौँ, कस्तो षड्यन्त्र रहेछ रवि लामिछानेको भनेर रवि लामिछानेलाई आरोप नलागोस् भनेर उसले चाहन्छ भने अन्त पनि उठ्न पाउँछ, यसरी भन्ने हो क्या।
देउवाले महामन्त्री गगन र विश्वप्रकाशलाई निकाले। गगन थापा भन्दैछन् त्यो कार्य समिति भङ्ग भइसक्यो, हामीले निर्वाचन आयोगमा पठायौँ। नेपाली काङ्ग्रेस फुटेको हो कि के हो यो?
नेपाली काङ्ग्रेस शुद्ध भएको पुसको अन्तिम दिन आज शुभ समाचार एउटा सुनियो हैन।
दुई टुक्रा भयो त।
सबैभन्दा शुभ समाचार यो थियो कि नेपाली काङ्ग्रेस फुट्यो हैन। मेरो धेरै अगाडिदेखिको चाहना हो यो पार्टी फुट्नुपर्छ र एकदमसँग आज यस्तो मजाले फुट्यो पार्टी हैन, यति आनन्द कि न कार्यकर्ता लिएर हिँड्न सक्यो न भोटर्स लिएर जान सक्यो, केवल लग्यो त भ्रष्टाचारीको ग्याङै बोकेर हिँड्यो।
काङ्ग्रेस फुट्दाखेरि कसरी को चाहिँ भ्रष्टाचारीको ग्याङ भयो?
अनि अब तपाईँको केहीमा
यहाँ को कार्यकर्ता लगेन?
यहाँ सुन्नुहोस्, अब यहाँ शेखरको अलिकति अल्मल्ले ग्रुप छ, त्यो नेपाली काङ्ग्रेस आधिकारिक जहाँ हुन्छ ती बस्छ, आधिकारिक काङ्ग्रेस जहाँ बस्छ ती हुन्छ। त्यो अलिकति खोजेर यताउति गरेर बसेका थिए, त्यत्तिकै गएर बस्या हो। आज व्हाइट बडीमा चढाएर कति कसलाई लिएर गयो व्हाइट बडीले,
सबै नेपाली काङ्ग्रेसलाई बोक्यो, जम्मा दुईटा महामन्त्री र एउटा सहमहामन्त्रीलाई निकाल्यो।
सब र एउटा महामन्त्रीलाई लिएर गयो। हेर्नुहोस् है, अब त्यसले कसलाई लिएर गयो भने न्यून भिजिबिलिटी भएको दिनको 50 लाखै लिएर गयो। त्यसले कुलिङ पिरियडमा छेडखानी गर्ने टाइमरी कतिवटा बोकेर हिँड्यो। त्यसले शरणार्थी राणा लग्यो, भुटानी खाँड लग्यो हो। यो कुलिङ अर्को के अरे हाम्रो यो रेड लाइट घिमिरे त्यसलाई लिएर हिँड्यो, बालमन्दिर सिंह श्रेष्ठ लिएर हिँड्यो होइन, सिलवाल निधि कुदायो, स्काउट खण्डका उडायो, सुडाने सिटौला लग्यो। अनि त्यसपछि गएर यसले अर्को कसलाई लिएर गयो, स्काउट खड्का पनि लग्यो, अनि टिके महत पनि लग्यो
के व्हाइट बडीमा चढाएर
चढाएर लग्यो। अब डम्पिङ जहाँसुकै गरोस् त ल्यान्ड जहाँसुकै होस्, हामीलाई मतलबको कुरो भएन, त्यो पार्टी गयो। त्यो भए पछाडि हामीले अहिले सडकका तपाईँहरूसँग कहिले जहिले पनि दलका विरुद्ध विषवमन गरे थियो, के का लागि गरे? निजी करप्टेड पार्टीलाई का विरुद्ध गरे होइन हामीले, संस्थागत पार्टीको विरुद्धमा गरे होइन हामीले, दलको नेता भएर घरमा पैसा डढाउनेका विरुद्धमा गरे होइन हामीले। तिनीहरूको अवसानको घडी यो समाचार सुन्दा कस्तो मजा आयो। जनताले कारवाही गरे त हो नि, जेन्जीमा गएर दिया हो झर झापु लागेन। अब यस्तै गरी हटाउनु पर्थ्यो मजाले। कति मजा काम भयो भने
होइन, कसरी हटाएको मिलो? देउवाले चाहिँ उल्टो महामन्त्रीलाई हटाए के कारवाही गरे, महामन्त्रीले सहमहामन्त्री मन्सुर सहितलाई तीनजनालाई कारवाही गरे, 5 वर्षलाई निलम्बन, पार्टीबाट निष्कासन।
यहाँ सुन्नुहोस्, पहिला भिरकुटी मण्डपमा भएको समूह के भनेर पहिला चिन्नुपर्छ। भिरकुटी मण्डप भनेको संस्थापक हो।
त्यो भेला अरे
सुन्नुहोस्, त्यो भेला जेसुकै होइन, त्यो भेला हो, विशेष महासमितिको भेला हो, जहाँ 54% सदस्यहरूले बोलाएका थिए। त्यस पछाडि त्यहाँको सङ्ख्या 62% पुगेको छ, 70 जना नै। हेर्नुहोस् त्यहाँ समितिमा र तलमाथि घटबड जे जे होला अहिलेलाई परिवर्तनको जेसुकै भए पनि बहुमत महासमिति सदस्यहरू छन्, अर्थात् त्यो संस्थापक पक्ष हो, संस्थापक आधिकारिक।
आधिकारिकको
त्यस पछाडि त्यसले जन्माएको संस्थापन,
संस्थापन आधिकारिक कि संस्थापक आधिकारिक?
संस्थापक अधिकारी हुन्छ।
कसरी
क पहिला आउँछ न पछि आउँछ, कले जन्माएको न हो, त्यो संस्थापन हो, संस्थापक हो यो। यही समूहले त्यो शेरबहादुरलाई सभापति चुनेर गएको थियो। यस्तै भेलाले त्यो महामन्त्रीहरू चयन गरेको थियो आजभन्दा 4 वर्ष अगाडि। पात्र तिनै हुन् हिजोका, र आज त्यसैले नयाँ कमिटी बनाउँदैछ। अब न्यु खोज्ने ठाउँ मात्रै बाँकी हो। आधिकारिक रूपमा विशेष अधिवेशनबाट नेपाली काङ्ग्रेसको अधिवेशनको जानकारी बोकेर जब पार्टी जान्छ त्यहाँ, त्यस पछाडि गएर त्यो कार्य समिति पहिल्यै भयो, त्यो समितिको बैठक बस्या त आजभन्दा 4 दिन अगाडि जसलाई भङ्ग गरेको छ, भङ्ग गरे पछाडि भङ्ग भएको समितिले चलिरहेको समितिलाई कारवाही गर्छ।
नयाँ समिति चुनिसक्यो र
चुनिसक्नै पर्दैन, जब भेलामा प्रवेश हुन्छ पहिला भएको निलम्बनमा पर्छ।
तर
भेलाले कार्यव्यवस्थामा मतदान प्रक्रिया नै अगाडि बढिसकेको छ होइन, निर्वाचन प्रक्रियाको लागि नोमिनेसन बढिसकेको छ होइन। नोमिनेसन बढिसके पछाडि पुरानो समिति खाली नभई नयाँ कसरी फुर्ताल हुन्छ?
त्यसो भए सानेपाको जुन समितिले बैठक बसेको थियो,
त्यो बैठक भनेको त्यसलाई भनिन्छ बैठकबाट बाहिर बसेकोले अनाधिकृत गरेर हो नि त, म नि छु नि त भनेर त्यही म्याद गुज्रिया आइडेन्टिटी कार्ड देखाए जस्तो मात्रै हो।
त्यसो भए पार्टी फुटाएको गगन थापाले कि शेरबहादुर देउवाले?
शेरबहादुर देउवाले फुटाएको होइन, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस शुद्ध बनाएको कारणले त्यसलाई धेरै दिन पछाडि धन्यवाद, त्यसले फोहोर बोकेर लिएर गयो।
ए पार्टी फुटेको होइन,
फुट्या होइन, फुट्या पार्टीको त के हुन्छ? नेपाली काङ्ग्रेसको 27 लाख भोट, भोटमा हेर्नुहोस् तपाईँले, फुट्या पार्टी भनेको 27 लाख भोट, एकपट्टि 3 लाख, एकपट्टि 24 लाख भयो भने पनि फुट्या हो। नेपाली काङ्ग्रेसको अहिलेको अवस्थाको भोट भनेको 15 लाख हो। अब यो गगनको समूहले भोट 24-25 लाख लिएर आउँछ। थपिया भोटलाई फुटिया भनिन्छ, जुटिया भन्ने कि फुटिया भन्ने थप हुन्छ। धेर उनलाई जुट्नुपर्छ, फुटेर होइन, फुटेर त कम हुन्छ, बढी भयो, बढी भयो।
अब फुट्यो काङ्ग्रेस, दुई चिरा पऱ्यो, काङ्ग्रेस सिद्धियो अरे,
कहाँबाट कस्तो काङ्ग्रेस सुध्रियो? जाडो महिना पुसा दिन ननुहाइकन सुकिलो भयो काङ्ग्रेस।
भोलि मकर नुहाउनु पऱ्यो।
परेन, मकर नुहाउनु पर्दैन उसले, परेन। आज पुसेका दिन शुद्ध भयो। ल गयो काङ्ग्रेसमा भएको फोहोर जति जम्मै उठाइदियो भने शरणार्थी भुटानी होइन, यो बाल मन्दिर साल मन्दिर यी छन् नि, न्यून भिजिबिलिटी टेरामक्सहरू हो, अनि यो स्काउटहरू हो, यो टाइमरी कतिवटा कुलिङ पिरियडहरू, यी सबै दिनको 50 लाख न्यून भिजिबिलिटी, यो पनि जम्मै उठाएर लगाऊ, उठाएर सर्लक्क। दलभित्र भ्रष्टाचारीहरूलाई कारवाही भएन भनेर हामीले कराएको होइन। अब निर्वाचन आयोगबाट यो आधिकारिक भएर आए पछाडि भयो भयो। ल यदि भएन, व्हाइट बडीसँग त्यो पार्टी रह्यो, यिनीहरूलाई पनि भएकोलाई निकालो। अब त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टीको अस्ति त्यही सिद्धियो, जरुरत के भयो? अब जरुरत के भयो भने ल भन्नुहोस्, केमा चाहिँ खुसी छैन म? व्हाइट बडीले जित्यो भने नेपाली काङ्ग्रेस भन्ने पार्टीको अस्तित्व सिद्धियो। जुन पार्टीले 35 वर्षसम्म जिम्मेवारी लिँदाखेरि राज्यको निम्ति दोहन गरेर बसेको थियो, त्यो पार्टीको अवसान भयो, यो खुसीको कुरो छ। यदि गगनहरूको विश्वप्रकाशको समूहले त्यसलाई क्लियर गरेर लिएर आयो भने त्यो पार्टीमा भएका विकृतिका वज्र स्वाँट जति बोकेर हिँड्यो। केमा चाहिँ तपाईँले यहाँ नहुने चाहिँ के भएको छ भने, नहुने चाहिँ के भएको छ? हुने हुने मात्रै देखेको छु मैले, बोल्ने मात्रै नेगेटिभ हो, हेर्ने त पोजिटिभ मात्रै हो। मेरो दृष्टिकोण त, दृष्टिकोण पोजिटिभ हुन्छ मेरो, बोल्दाखेरि मात्रै कस्तो नेगेटिभ बोल्छ भन्छ मान्छेले, पुरै पोजिटिभ छ। हेर्नुहोस्, शुभ होइन। व्हाइट बडीको नाममा रुख र चार तारा रह्यो भने त्यो भन्ने पार्टी कत्रो पार्टी होला? 2 सिटे कि 3 सिटे? कार्यकर्ता जति भिरकुटी मण्डपमा, नेता जति उहाँ। चुनाव नेताले जित्ने होइन, फुर्ती नेताले गर्ने हो। चुनाव जित्नलाई कार्यकर्ताले भोट हाल्नुपर्छ। कार्यकर्ता यहाँ भएर त्यहाँकोले कसरी जित्छ? अनि चुनाव हारे पछाडि भोलिपल्टदेखि टाइमरी कतिवटा भट्टीमा भेटिन्छ। कुनै दिन तपाईँले टाइमरी कतिवटा दाइ छ आज बहस गरौँ न भने पछाडि मेरो सँगै लिएर आएर राख्नुहुन्छ, त्यो दिन आउँछ।
तर त्यति सजिलो होला र अब निर्वाचन आयोग र अदालत गयो यो विषय भने आधिकारिकता कसले पाउला भन्ने प्रश्न।
ए जोसुकैले पाओस्, हामीलाई पहिला यो चाहिएको थियो। आधिकारिकता व्हाइट बडीले लिएर गयो भने यो देशमा हिजो जेन्जीका भाइहरूले फाल्नुपर्छ भनेको पुरानो पार्टीहरू फाल्नुपर्छ भने पछाडि एउटा सिँगै पुरानो पार्टी आफलियो हो, आफलियो व्हाइट बडीले लग्यो भने। अब व्हाइट बडीले लान सकेन, गगनले राख्यो भने नेपाली काङ्ग्रेसमा भएका यी व्यथितिहरू जति जम्मै बोकेर व्हाइट बडी उडो, व्हाइट बडी उडो। अब भन्नुहोस्, कहाँनिर घाटा छ? कहाँनिर घाटा छ? घाटा होला काङ्ग्रेसलाई, बोधराज नेउपानेलाई के घाटा छ?
तर पार्टीको निर्णय विधान विपरीत गएको भएर महामन्त्रीहरूलाई कारवाही गरियो।
विधान अधिवेशन भनेर बोलाएर 4 दिनसम्म तपाईँले त्यत्रो भिड, त्यहाँ सम्मेलन, त्यहाँ छलफल, त्यहाँ कार्यकर्ताको भेला, त्यहाँ समुद्घाटन समारोहमा नबोलाएको काङ्ग्रेस, नबोलाएको काङ्ग्रेस, नजा भने काङ्ग्रेस, भृकुटी मण्डप प्याक। अरूले त्यति मान्छे ल्याउनलाई जिल्ला जिल्लाबाट गाडीमा खोजेर लिएर आए, गाडीमा। काङ्ग्रेसलाई नजा भन्दा भन्दै भृकुटी मण्डपमा टेक्ने ठाउँ थिएन। दिनुहुन्छ कुरो कहाँबाट के हेर्ने, हेर्नु पनि त पऱ्यो नि त मजाले। अहिले त ड्रोन राखिदिएको छ यहाँ, आफूले नभ्याए बेलुका खोजेर हेर्न पाइन्छ।
त्यसो भए अब यो महाधिवेशन, यो विशेष महाधिवेशनबाट गगन थापा हो नेपाली काङ्ग्रेसको सभापति।
नेपाली काङ्ग्रेस सदस्य निकालिदियो, सभापति बनाइदियो, सिद्धियो काम।
ए साधारण सदस्यबाट निकालिदियो।
निक्लिया सदस्यबाट किन निकाले, साधारण सदस्यबाट निकाले। अब साधारण सदस्यमा सही गर्ने बनाएर ल्याउनलाई अब साधारण सदस्यमा गगन कुमारले सही गर्छ, त्यो सही भएको साधारण सदस्य त वितरण हुन्छ।
अब नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापा।
गगन कुमार थापा एकदम
अब गगन थापाबाट चाहिँ कतिको आश गर्न सकियो त पार्टी फुट्ने बित्तिकै?
आश अब रिफर्म गरेर लिएर आयो भने आश गर्नुपर्छ। हेर्नुहोस्, किनभने देशका जनता भएका जता भोट हाल्छन् त्यतैबाट आश गर्नु पर्यो, जहाँ शक्ति छ त्यहीँ भन्नुपर्छ होइन। अब गरेन भने तपाईँलाई के, हामीलाई जसरी पनि सक्नु पर्यो होइन भने सिद्धियोस् भनेर कामना गरे सुध्रियो भने त राम्रै भयो त। हामीले के भने यो पार्टी सिद्धियोस् भने, त्यो पार्टी सिद्धियोस् भने पार्टी सिद्धियो, बिग्रियो। मैले बोलेको कुरो ल, मैले भनेको कुरो पुगेन, सिद्धियोस् भने पार्टी सुध्रियो, भएन भएन, काम लागेन। जसरी फाइदा छ त अनिखेर, जसरी पनि फाइदा छ, सुध्रिए पनि फाइदा,
सिद्धिए पनि फाइदा।
सिद्धिए पनि फाइदा। सिद्धिए नयाँ आउँछ नि त, नयाँ त रिफर्मै भएर आउने हो नि।
भनेपछि तपाईँलाई हिजोको पूर्व पार्टीको पनि माया जागेर आयो कि क्या अहिले?
कस्तो कुरो गर्ने नि? मैले भने होइन त, तपाईँलाई माया त मलाई छ, मलाई कसको माया छ भने त्यो पार्टीमा लाग्नेहरूको, तिमीहरू भाउजूको पार्टीमा किन बस्छौ भनेर भने हो नि त मैले। त्यो पार्टी त भाउजूको पार्टी छोड्या हो नि त मैले। भाउजूको
ए भाउजूको पार्टी छोड्नुभएको नेपाली काङ्ग्रेस होइन?
नेपाली काङ्ग्रेसमा म थिएँ, म नेपाली काङ्ग्रेसबाट निक्लिँदा दिन म कहाँ छु भन्ने कुरो थाहा पाएँ मैले। म भाउजूको पार्टीमा छु भन्ने कुरो थाहा भयो। किन थाहा छ? टिकट माग्न जाँदाखेरि भाउजूसँग किन्न पर्ने भए पछाडि मेरो पार्टी हो। म काङ्ग्रेसहरूलाई समय भन्थेँ, ए भाउजूका पार्टीका सदस्य हो आओ भन्थेँ, भाउजूको पार्टीका सदस्यहरू आओ भन्थे, तिमीहरू काङ्ग्रेस भन्थे, काङ्ग्रेस हो तिमीहरूको पार्टी होइन, भाउजूको पार्टी। मैले गएको इलेक्सनमा तपाईँको त्यतिकै भाइरल भएको होला सबै भनेको थिएँ। ल हेर्नुहोस् है, चुनावको दिन हेर, त्यो भाउजूको पार्टी हो, यो चुनावबाट टिकट बिक्री गरेर पैसा आयो भने भाउजूको हाता। अब तिमीहरूले भोट हाल, भोट हाले पछाडि गन्ने, गने पछाडि समानुपातिकमा भाउजू, अनि त भाउजू के हुने, सांसद हुने, तलब आए भाउजूको खाता, तलब आए भाउजूको खाता, टिकट किन्न गए नगद भाउजूकै खाता। त्यही भएर त डढ्ने बेला चार कोठा भरियो त। भ्रष्टलाई नमस्कार गर्नु हुँदैन भनेर सरक्क निक्लेर हिँड्यो नि। हुन त अहिले डेमोक्रेसी मैले उपभोग गर्न पाएको छु।
त्यसो भए जो गगन थापा अब नेपाली काङ्ग्रेसको सभापति बन्दै पनि छन्, अब अहिले निर्वाचन पनि भइरहेको छ, अरू अन्य पदाधिकारीमा सभापतिमा गगन थापा एकल भइरहेछन्, महामन्त्रीमा विश्वप्रकाशले पछि हटेपछि गुरुराज घिमिरे र प्रदीप पौडेल महामन्त्री बन्ने चर्चा पनि छ। अब यो विषय अदालत निर्वाचन आयोग जाँदाखेरि निर्वाचन चाहिँ हुन्छ फागुन 21मा। नेपाली काङ्ग्रेसले त निर्वाचनको पक्ष त होइन रहेछ, यो त फागुन 21 को चुनाव भाँड्नै पो योजना रहेछ त
नभए के अर्थ? सुन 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 सुन, ठिक छ, भाडा न त।
भन्ने छ।
त्यसमा त मलाई तपाईँले, मैले के भनेको छु, मेरो धार के हो भन्नुहोस् त। मलाई 21 गतेको निर्वाचन चाहिए मान्छे हो र म त प्रतिनिधि सभा पुनर्स्थापना हुनु हुँदैन, त्यो डढेको ठुटो फर्किनु हुँदैन, घाटा मुर्दा ल्याइँदैन फिर्ता, डाका छन्न हतार छैन, चुनावमा डाका छन्ने हतार छैन, चुनाव हुनु पर्दैन भन्ने मान्छे हो नि त म। नभए के भयो त? चुनाव हुनु पर्दैन भने मान्छेको चुनाव भएन, सरो, केही फरक परेन, पर्दैन। भएछ भने पनि चुनावै भयो भने इनकेस भइहाल्यो भने होइन, मलाई अप्ठ्यारो। अब त यो जेनजीको आन्दोलन पछाडि जे हुन्छ राम्रो मात्रै हुनेवाला छ क्या।
संसद पुनर्स्थापना भयो भने भकुर्याएर लखड्छन् फेरि जनताले यिनलाई, त्यो पनि घात छ, अब मान्छेले चेत्छ। अर्को व्हाइट बडीहरूको हालत यो बनाइदियो, त्यो पनि ठाउँ छ, ठिक छ। अब यो अधिवेशनमा गगनको टिमले आधिकारिकता पायो भने नेकपा एमालेमा हामी दासहरू खत्तम रहेछौँ भनेर तिनलाई पनि दिगदार लाग्छ। पेलेरै फालेरै जोड्या त केटाहरूले हो नि त। हामीलाई तिमीहरूको नेतृत्व खराब छ, फाल, हाम्रो भनाइ यही होइन, होइन भने तिमीहरूको पुरै पार्टी फाल्ने, हामी पुरै पार्टी फाल्ने।
तर एमालेमा त कुनै पनि पछुतो रहन्छ त्यो होइन। राष्ट्रियता स्वाधीनताको पक्षमा उभिनलाई हामीले सही नेतृत्व चुन्यौँ भनिरहेको छन् त।
त्यो त त्यो घाम थापाले अनि त्यो के अरे हाम्रो शङ्कर भण्डारीले, यिनीहरू के शङ्कर पोखरेलले, यिनीहरूले भने होइन, जसलाई त्यही भन्नका निम्ति नियुक्ति गरेको छ त उनीहरूले भन्ने कुरो हो नि त। भन्यो कसले? रिसै उठेर आएर प्याचै भन्ने बतासले, हामीले चाँडो त गऱ्यौँ तर तिमीहरूको जस्तो गर्न सकेनौँ, ल बधाई छ गगन तिमीलाई, मित्र हो बधाई छ भन त बतासले।
मित्र हो भनेपछि उसलाई चाहिँ परा रहेछ।
बतासले भने परेकै त्यस्तो बोल्न सक्ने पनि निक्लिनु पऱ्यो नि। बतास त विपक्षमा परेको थियो र बोल्न पायो त, त्यहाँ छन्जेल त बोल्नै पाउँदैन नि त्यहाँ। ल तपाईँलाई भनौँ, कङ्ग्रेस र कम्युनिस्टमा फरक कति? म आज पनि काङ्ग्रेसको त्यहाँ नारा लाउँदै गर्दा ती बिचमा थिएँ, त्यो बिचमा बसेर काङ्ग्रेसको तथा नाम गाली गरेर होइन, यी व्हाइट बडीहरू गए सकिदियो यो भनेर त्यहाँ बसेर आएँ। त्यहाँ सभापति बन्दै गरे मटनलाई के भन्दै थिएँ म थाहा छ? यो मटन अब भएदेखि जम्मै नाम राखेको जति उता गए, बाँकी रहेको भने त्यही मटन यता। अब मटनले रवि लामिछानेलाई देखाएको प्रमाण पनि प्रमाण होइन, हेरेको हेरे हो, प्रमाण होइन।
हेरेको हेरै
अब बाख्रा खाएको पनि प्रमाण होइन, उसको त प्रमाण होइन नि त।
प्रमाण हराएको मान्छे हो क्या।
नभएको प्रमाण भएको व्यक्ति भने मटन हो, मटनले बाख्रो खाएको हो, प्रमाण छैन। रवि लामिछानेलाई देखाएको कागज प्रमाण होइन।
तर अब नेपाली काङ्ग्रेस फुट्यो, फाइदा रासपालाई भयो भनिरहेछन्, त्यस्तै हो।
होइन, त्यो चाहिँ बहुत, त्यो चाहिँ गलत, त्यो मान्छेको बुझ्ने दृष्टिकोण रासोपालाई सबैभन्दा ठुलो घाटा भयो।
फेरि कसरी?
मैले घन्टीमा भोट मागेर हिँडिसकेका हो, धेरैपल्ट घन्टीमा भोट ठोक भनेको छु। अहिले पनि म नेपाली जनतालाई चुनाव भयो, यिनीहरू नै चुनावमा आयो भने यी पुराना दलहरूलाई कम्तीमा 2 भोट कम है भनेर भन्नुपर्छ। मैले कम्तीमा 2 भोट चाहिँ यिनलाई कम है, यिनलाई कुनै पनि जुनसुकै निर्वाचन क्षेत्रमा पनि कम्तीमा 2टा भोट कम पुरानो पार्टीलाई बढी राख भन्ने बुझ्नु पर्यो, 2 भोट कम चाहिँ राख्नुपर्छ है यिनीहरूलाई भन्ने मानसिकता बोकेका मान्छे हौँ।
पुरानो पार्टीलाई, नयाँलाई दुईटा बढी भनेपछि बुझ्नु पर्यो।
तर रासोपाको लागि 20 देखि 25 सिट नयाँ आश गरेका सिटहरू घटे। अब एउटा रमाइलो चाहिँ रासोपालाई हुन्छ, किनभने काङ्ग्रेस फुटो अब सजिलो हुन्छ भनेर।
अब
तर काङ्ग्रेस फुटेन क्या, काङ्ग्रेस जुट्यो। यसलाई फुट्यो भनेर मूल्याङ्कन गर्यो भने गलत हुन्छ। किनभने तपाईँलाई म भन्छु, मान्छेको मूल्याङ्कन कसरी गरिन्छ भनेदेखि जब कार्यकर्ता सक्रिय हुन्छ तब मत छरिँदैन क्या, कार्यकर्ता निष्क्रिय भए पछाडि मत छरिन्छ। हेर्नुहोस्, जसको कार्यकर्ता खट्छ त्यसले चुनाव जित्छ। तपाईँलाई के भयो भने म तपाईँको रासोपामै उदाहरण दिन्छु। रासोपाको रवि लामिछानेको दोस्रो निर्वाचन भनेको उसकै कारणले दोहोरिएर चुनाव भएको र ऊ नागरिकता कृत्यको काण्डले, नागरिकता कृत्य काण्डले उसको संसद पद के भएको, निलम्बन परेको, खारेज गरिएको, सांसद पद खारेज गरिएको, उसको भोट 10,000ले घट्ने थियो, घट्थ्यो कम्तीमा 10,000।
निलम्बन खारेजै भएको।
उसले जित्यो चुनाव रविले, तर उसको भोट 10,000 घट्थ्यो। त्यतिखेर पनि तपाईँहरूको आर्काइभमा खोजे हुन्छ, यी सबै गएर बोले रविको भोट 10,000ले बढो भनेर मैले भनेको छु। कोही गएर काङ्ग्रेस, एमाले, माओवादी भयो जम्मैले गएर रविको मात्रै खैरो खने। जब रविको मात्रै खैरो खने नि तब रविका कार्यकर्ताहरूलाई रिस उठ्यो, केटाहरू खटे, भोट 10,000 बढे।
त्यसो भए अहिले नेपाली काङ्ग्रेस फुटिराख्दाखेरि गगन थापालाई एउटा आरोप के लागेको छ भने गगन थापाले रासोपासँग मिल्नलाई भए पनि काङ्ग्रेस पार्टी फुटाए।
अब सुन्नुहोस्,
अब रासोपा र गगन थापाको नेपाली काङ्ग्रेस मिल्छन्?
एकजना मेरा अनन्य मित्र हुनुहुन्छ के, दाल थलकरे। यो देशमा मैले उनको गफ सुन्दाखेरि मैले देशभरि खोज्दाखेरि जम्मा एकजना मान्छे भेटाउँछु त्यो राष्ट्रवादी, ती हुन् भरत दाहाल। उनले जम्मैलाई विदेशी एजेन्ट मात्रै देखेर हैरान हुन्छ।
ए, यो देशको एकमात्र राष्ट्रवादी मान्छे को अरे?
राष्ट्रवादी मान्छे मतलब भरत दाहाल। उनको भिडियो सुन्दाखेरि
अरू सबै चाहिँ
उनले जसलाई पनि त्यो राष्ट्रघाती र ऊ मात्रै देख्छन् जम्मै ठाउँबाट, हो कि होइन? उनले देख्दाखेरि राष्ट्रघातीहरू यो चालहरू जम्मै भन्छन्। म एउटा कुरो त्यो भन्दै जान्छु। अर्को, अब अमेरिकनहरूबाट परिचालित भन्छन्, सबै कार्यकर्ताहरू परिचालित हुन्छन्, पात्रहरू परिचालित हुन्छन्, तर सबै कार्यकर्ताहरूको मास परिचालित हुँदैन। रवि लामिछाने, बालेन, कुलमान अमेरिकन खेमाका होलान्, तर घन्टीमा भोट हाल्छु भन्ने मान्छेहरू अमेरिकन खेमा हुँदैन क्या। मेरो गाउँमा गएर मेरो काकालाई अहिले पटक त म घन्टीमा भोट हाल्छु भन्ने, मेरो काका अमेरिकन खेमा, अमेरिकन खेमा यिनको व्यथिति देखेर त्यहाँ भोट हाल्छु भने हो नि त उनले त। हो, यो खेमा देख्नु हुँदैन। एक। दोस्रो, अस्ति मलाई अर्कोले नि सोधेको थियो, गगन थापा र विश्वप्रकाश रासोमा प्रवेश गर्दैछन्, 18 गतेतिरको होला, तपाईँहरूकैतिर बोलेको छु मैले, विश्वप्रकाशहरू पस्दैछन् भनेछन्। उनीहरू रासोपामा जान्छन्, तर रासोपाले एउटा काम गरौँ भनेदेखि उनीहरू गए रासोपामा, कन्फर्म हो। त्यो काम चाहिँ के भनेर सोधेपछि आन्सर के दिएको थियो थाहा थियो? त्यो रासोपाको पार्टीको नाम चाहिँ नेपाली काङ्ग्रेस राख निर्वाचन आयोगमा गएर, अनि आउँछन्, अनि चाहिँ आउँछन्, नत्र आउँदैन। यो नचाहिँदो कुराहरू गरेर हुँदैन क्या।
ए, त्यो निरर्थक हल्ला मात्रै हो, गगन थापाले पार्टी फुटाएर रासोपासँग मिल्छन् भन्ने कुरा।
एकदम एकदम यस्तो यी लक्ष्मी प्रसाद देवकोटाका सन्तानहरू होइन, सन्तान भन्न मिल्छ नि त अब होइन। 2066 सालमा त 100 वर्ष नआए बुढा, 100 वर्ष भएको त मान्छे यहाँ नेपालमा छैन अहिले होइन। 16 सालमै 50 वर्ष उमेरमा बित्या होइन। उनका सन्तान हामी हेर्नुहोस्, उनी के गर्थे भने नि, यसो मोड चले पछाडि चट्ट बस्थे, लेख्न थालिहाल्थे, लेख्दा लेख्दै खण्डकाव्य महाकाव्य जम्मै लेख्थे बुढाले। त्यहाँ त्यो काव्यभित्र उनले काव्य लेख्दै गर्दाखेरि कुनै ठाउँमा गएर रिसर्च गरेर वंशावली उठाएर लेख्या हो, त्यो सत्य घटनामा आधारित लेख्या हो। उनले परिकल्पना गर्दै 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 लेख्दै लिएर गए। उनले एकजना मुना भन्ने पात्र खडा गरे, अर्को पात्र मदन भन्ने खडा गरे। त्यो मुना र मदनको एउटा काव्य लेखिदिए झ्याउरे। त्यो झ्याउरेमा मुना पनि मरी, मदन पनि मरो, गाउँले छोरो रोएर बिचल्ली परो सुन्दा कथा। अब मौना कसकी छोरी, मदन कसको छोरो, थाहा नै छैन अहिलेसम्म, मैले त चिने होइन। छेत्रीको छोरो भन्ने थाहा छ मलाई, कार्की छेत्रीको हो कि बहने छेत्रीको छोरो हो त्यो मलाई थाहा छैन।
भनेपछि अहिलेको यो परिकल्पना पनि त्यस्तो।
यो अहिले हाम्रो के छ भनेदेखि अहिले सामाजिक सञ्जालमा अन्तर्वार्ता लिनेहरूको सङ्ख्या बढ्या हुनाले यो समस्या पर्न आएको। समाचार ट्याक्क टेलिफोन गरो, ए हजुर कहाँ भने फलाना ठाउँ, हजुर आउनु न भयो भनौँ, आइहाल्यो। आइसके पछाडि सोध्ने कुरो के हो, पत्रकार क्वेसन सोधिहाल्छ, आउँदैन भन्नु मिलेन, एउटा कुरो भनिदिइहाल्ने हो। फलानले त यसो भनौँ भने पछाडि अर्काले सुनेर त्यसैको व्याख्या गरिदिन्छ। यो सञ्चार भने माथिबाट पठाएको र तल पुग्दाखेरिको खबर भिन्नै हुन्छ कि, धेरै फरक पर्छ कि सञ्चारमा त्यस्तो कुराहरू हुन्छ। त्यो भएको हुनाले हरेक व्यक्तिहरूलाई हरेक दृष्टिकोणबाट एङ्गलबाट एनालाइसिस गर्दै जान्छन्। जस्तो मेरो एनालाइसिस मेरै मिल्छ भन्ने छैन, जस्तो कतिपय त मेरो 3 महिना पछाडि मिल्छ। जस्तो ओलीलाई सत्ताबाट निकाल्नुपर्छ भनेर सडकमा अरू आन्दोलन गर्थे, म यसलाई टिकाउनुपर्छ भन्थेँ म। तर मैले टिकाउन किन पर्छ, किन टिकाउँछस् भने यसलाई नटिकाए त यो फाल्न सजिलै हुँदैन। टिक्यो र त फाल्न सजिलो भयो, जेनजीले फालो, शेरबहादुर दियो भने जेनजीले फाल्थ्यो। एमाले सिद्ध्याउनु त्यही अध्यक्ष बनाउनुपर्छ। त्यो पार्टी ख्याएर सिद्ध्याउने हो। त्यसका कार्यकर्ताहरू इमान्दार छन्, ती इमान्दार कार्यकर्ताहरूलाई होइन एकैचोटि उनीहरूलाई छोडेर हिँड्न गाह्रो हुन्छ, त्यसकारण बिस्तारो ख्याउनुपर्छ। त्यो ख्याउनलाई उपयुक्त पात्र भनेको खड्गप्रसाद हो। त्यसकारण अरू जम्मैले खड्गप्रसादलाई हराएर ईश्वरलाई बनाउनुपर्छ भनेर नाच्थे, बोधराज नेउपाने त्यसैलाई बनाउनुपर्छ भन्थ्यो। अहिले यो काङ्ग्रेसलाई के हुन्छ, फुट्छ भन्थे, काङ्ग्रेस फुट्न दिँदैनौँ भनेर हामी काङ्ग्रेस फुट्न दिँदैनौँ भनेर हिँड्या जम्मै काङ्ग्रेसहरू सुनेको थियो नि त। अहिले अधिवेशन सुरु गर्दाखेरि पनि पार्टी फुटको अवस्था आयो भने पहिला यो मञ्च छोडेर बाहिर निस्किन्छु म भन्थ्यो विश्व प्रकाश। पहिला फुटाएर सभापति घोषणा गर्छु म भनेको थिएन, भनेको थियो के? तर बोधराज नेउपाने के भन्थ्यो? हे पशुपतिनाथ, यो काङ्ग्रेस फुटाइदिनुहोस्, यो फुटोस्, यसलाई कुबुद्धि दिनुहोस्, फुटाइदिनुहोस्।